नेपालमा यस वर्षको प्रि–मनसुनले मौसमको पुरानो इतिहास नै उल्ट्याइदिएको छ। जल तथा मौसम विज्ञान विभागले सार्वजनिक गरेको तथ्याङ्कले विगत 45 वर्ष यताकै सबैभन्दा धेरै वर्षा भएको पुष्टि गरेको छ। सामान्यतया मनसुन सुरु हुनु अघि हुने प्रि–मनसुनलाई तयारीको चरण मानिने गरिए पनि यसपटक भने त्यसले नै देशभर आफ्नो प्रभावशाली उपस्थिति देखायो। विभागका अनुसार यस वर्ष प्रि–मनसुन अवधिमा देशभर औसत 339.77 मिलिमिटर वर्षा भएको छ। यो दीर्घकालीन औसत 226.3 मिलिमिटरको 145.5% हो। अर्थात् सामान्य अवस्थाभन्दा निकै धेरै वर्षा भएको स्पष्ट देखिएको छ। मौसमविद सञ्जीव अधिकारीका अनुसार पश्चिमी न्यून चापीय प्रणाली, स्थानीय वायुको सक्रियता र अत्याधिक तापक्रमको संयुक्त प्रभावका कारण प्रि–मनसुन अत्यन्तै सक्रिय बनेको हो। बढ्दो गर्मीले वायुमण्डलमा अस्थिरता सिर्जना गर्दा लगातार बादल बन्ने र तीव्र वर्षा हुने अवस्था विकास भएको उनको भनाइ छ। तथ्याङ्क हेर्दा यस वर्षको वर्षाले विगतका सबै रेकर्डलाई पछि पारेको छ। यसअघि सन् 1990मा 131.40 मिलिमिटर वर्षा भएर उच्च रेकर्ड बनेको थियो। त्यसपछि सन् 2000मा 323.19 मिलिमिटर, सन् 2021मा 317.88 मिलिमिटर र सन् 2020मा 315.78 मिलिमिटर वर्षा भएको थियो। तर सन् 2026मा भएको 339.77 मिलिमिटर वर्षाले ती सबै तथ्याङ्कलाई उछिनेको छ। यो एउटा मौसमीय रेकर्ड मात्र होइन, यसले नेपालको मौसम प्रणाली बदलिँदै गएको गम्भीर सङ्केत पनि दिएको छ। विभागले औसतभन्दा धेरै वर्षा हुनु जलवायु परिवर्तनको प्रत्यक्ष प्रभाव हुन सक्ने जनाएको छ। पछिल्लो वर्षहरूमा अनियमित वर्षा, छोटो समयमा अत्याधिक पानी पर्ने प्रवृत्ति र चरम मौसमी घटनाको सङ्ख्या बढ्दै गएको देखिन्छ। प्रि–मनसुन अवधिभर देशका विभिन्न क्षेत्रमा चट्याङ, हावाहुरी, असिना र भारी वर्षाका घटना बढेका थिए। कतिपय जिल्लामा जनधनको क्षति समेत भएको थियो। किसानदेखि सर्वसाधारणसम्मले मौसमको अनिश्चित व्यवहारको असर प्रत्यक्ष रूपमा भोग्नु परेको अवस्था छ। अब अर्को चिन्ताको विषय मनसुन बनेको छ। नेपालमा मनसुन प्रणाली क्रमशः सक्रिय बन्दै गएको छ र आगामी दिनमा यसको प्रभाव अझ व्यापक हुने अनुमान गरिएको छ। बङ्गालको खाडीबाट आउने जलवाष्पयुक्त हावाले पर्याप्त ऊर्जा पाएकाले देशका धेरै स्थानमा निरन्तर वर्षा हुने सम्भावना रहेको मौसमविदहरू बताउँछन्। विशेष गरी कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी तथा तराई क्षेत्र बढी जोखिममा रहन सक्छन्। एक्कासी भीषण वर्षा हुँदा नदी तथा खोलामा पानीको सतह बढ्ने, सहरी क्षेत्रमा डुबान हुने र पहाडी जिल्लामा पहिरोको खतरा बढ्ने देखिएको छ। विज्ञहरूका अनुसार अहिलेको अवस्था सामान्य मौसमी फेरबदल मात्र होइन, विश्वव्यापी तापक्रम वृद्धिसँगै नेपालको मौसम पनि थप अस्थिर बन्दै गएको सङ्केत हो। त्यसैले मौसम पूर्वानुमानलाई हल्का रूपमा नलिन र स्थानीय तहदेखि नागरिकसम्म सबैले सतर्कता अपनाउनु पर्ने अवस्था आएको छ। प्रि–मनसुनले नै 45 वर्षको इतिहास भत्काइसकेको अवस्थामा अब सक्रिय मनसुनले कस्तो रूप देखाउने भन्ने चासो बढेको छ। नेपालको मौसम अब पहिलेको जस्तो अनुमान योग्य र सहज छैन। प्रकृतिले आफ्नो शैली फेरिसकेको सन्देश दिइरहेको छ र त्यसलाई बुझेर तयारी गर्नु अब विकल्प होइन, आवश्यकता बनेको छ।